अनि अर्काको गाउँमा हल्ला गर्ने मान्छे
ल।
को हल्ला गरेको अनि? ओ विशाल सोल्टी, मलाई यही भएर यो बर्खा सिजन मनै पर्दैन क्या।
हजुर। किन हौ, के भयो?
हेर न यहाँ भिजेर ल्याङ भएन त नि।
अँ
मेरै बुद्धि उस्तो नि, मेरै बुद्धि उस्तो भएको छाता बेचेर रक्सी खाइहालेँ, अहिले पानीले कुटेर फ्रेस हुन्छु जस्तो भएको छ।
अँ
टोट प्रसाद।
अँ हजुर।
अनि विशाल सोल्टी, के हो तिम्रो सोमा त कति राम्रो केटीले तबला बजाउँदो रहेछ त नि, कति साह्रो राम्रो हो घाँस।
ओ सोल्टी, धेर हान्यौ जस्तो छ, केटै हो क्या, कपाल लामो हो।
हो त्यही त, म त अघि नै किन दारी पालेर केटी बस्छ भन्छु नि। राव राव राव। अनि विशाल सोल्टी, म त अब यो देश नबस्ने भयो।
किन हौ?
यो देश के बस्नु अब, 11 महिनासम्म चाहिँ एक दिन नछोडी रक्सी खाने बाहुनहरू साउन चाहिँ बारेको रे।
अँ
त्यस्तो छ अब। भट्टीमा एक्लै भएको छु, आउन तिमी पनि कहिलेकाहीँ यसो।
ए, मैले पनि साउन बारेको छु क्या सोल्टी।
ल तिमीले नि साउन बारेको कति चाहिँ खाएछ त हेर्नु त, असारमा खाएकोले अझै झ्याप्छ अनि।
अँ
राउ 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 विशाल सोल्टी, यसरी धेरै लामो समय झ्यापुनुहुन्न है।
अँ
लौ कहाँ देखाऊ, कता हो यसरी, यो त चुनेको चाहिँ पो रहेछ। लौ
ल धन्यवाद, धन्यवाद सोल्टी, माया गर्छौ तिमीले मलाई।
ठिक छ ल, म एकदमै माया गर्छु नि तिमीलाई। अनि आज त अनि को आइजिपी सर आउनु भएको छ अरे भन्ने सुन्थेँ त।
यता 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 यता
आइजिपी सर आउनु भयो हो?
हो त,
आइजिपी सर आयो नि के भयो त, हामी भनेको नि यो गाउँको मान्छे हो, एक दुईवटा हल्दार हामीले नि चिनेको छ।
भेट्ला कहिले भेट्ला।
अब त्यो हल्दारले नि बिर्स्या त छैन होला नि त मलाई, अब लादी फर्किन्जेल कुट्याएको थियो अनि।
त्यस्तै हो, धेर जाँड खाएपछि।
तर जे भयो नि सर आउनुभएछ, स्वागत छ हजुरलाई।
अँ
हजुरलाई त अब यो जाँड खाएको मान्छे देख्ने बित्तिकै हान्न मन लाग्छ होला, तर मेरो चाहिँ काम छ अनि खाएको सर, नखाँदा हात काम छ अनि खाएको, के काम छ अनि।
के काम हौ?
स्वागत छ सरलाई। साँच्चै एकचोटि सुरुमै कारवाही चाहिँ भोगिहालौँ न।
सुरुमै कारबाही भोगेको रे उसले।
साँच्चै अनि सर यो पुलिसहरू त ढिलो आउँछन् भन्थे, हजुर चाहिँ बिहानै आउनुभयो? होइन, पुलिसहरू कम ढिलो आउँछन्। मैले उहाँ दिदीको बिहा पुलिससँग गरेको, बेहुलै भोलिपल्ट आयो भने। तर सर हजुर त पूर्व आइजिपी होइन?
हो।
हजुर र म त एउटै रहेछौँ त अनि।
कसरी हौ?
म नि सोलुखुम्बु पूर्व नै हो। तर अब हजुर र म त एउटै गाउँको मान्छे, हजुरको नम्बर यसो दिइराख्नु, हाम्रोतिर मृग मार्यो भने 2 किलो सम्झौँला नि। के हो सरको नम्बर कति हो?
खायो खायो।
कि प्रहरी जति सबैले 100 नम्बरै चलाउनुहुन्छ अरे?
सही सही।
अरे ठिकै छ। साँच्ची उहाँ त इन्काउन्टर स्पेसलिस्ट होइन?
हो त, आफ्नो जमानामा। अनि
ओहो, यस्तो बेलामा चाहिँ फ्रेस हुनुपर्छ है भाइ, नभए फेरि बन्दुकले यहाँ लाग्यो भने जाँड खाएर मर भन्छन्। अब ओ तपाईँको त निशानै चुक्दैन अरे होइन सर?
हो त।
त्यसो भए आज एउटा डेमो हेरौँ न त। बन्दुक यहाँ छ, निशाना यहाँ छ। त्यही हो सर। होइन अब नजिकको अलि देख्न छोड्नु हो भने उता पनि छ।
ए कति खाएको अहिले जालास नि फेरि
कहाँ जाला
पुलिस छन् बाहिर।
बाहिर? अनि उहाँ चाहिँ कस्तो अचम्म, एउटा जडियालाई समाउनु आइजिपी आइदिइरहनु भयो।
अँ
तर विशाल सोल्टी, अस्ति मलाई नि एकचोटि पुलिसले झन्डै इन्काउन्टर गर्यो नि, जाँडका कारणले गर्दा बचेँ म।
किन, के गरेको थियो र? हो र, के भयो?
पुलिसले मलाई उताबाट ठ्याक्कै इन्काउन्टर गरेको थियो, फिल्ल मात्र यसो हल्लिएको फुत्तै गयो। विशाल सोल्टी, मलाई यो पुलिस र चोर चाहिँ ठ्याक्क मिलेको छ जस्तो लाग्छ क्या।
हजुर। कसरी मिल्छ न पुलिस र चोर चाहिँ?
नत्र भने चोर पक्रिन जाँदा किन उही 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 गरेरै जानुपर्छ त? आवाज दिँदै गएपछि त चोर भागिहाल्छ नि अनि। तर यो देशमा चोर भाग्दैन, चोरले भाग लगाउँछ।
किन?
तर अब अग्रम बग्रम यताउति भइ नै हुन्छ होइन। तर खासमा भन्ने हो भने नि मेरो पनि श्रीमती चाहिँ नेपाल प्रहरी हो है।
हो र?
I am proud of her. आज अलिक बढी लाग्यो क्या, इङ्ग्लिस निस्क्यो त। बुढो म जस्तो जति जड्या भयो नि, म यस्तो भयो नि, मेरो बुढी चाहिँ नेपाल पुलिस हो है। मलाई अरू पुलिसले भन्दा उनले समाउँदा चाहिँ रमाइलो लाग्छ। सर्वेन्द्र सर, यो पुलिसहरूको तलब चाहिँ बढाउनु पर्यो सर।
किन हौ?
बुढीको तलबले 15 दिनै खान पुग्दैन अनि बिजोगै छ त अनि।
खायो खा।
तर अब फेरि मलाई यो पुलिसको जागिर चाहिँ खासै मन पर्दैन है सर।
किन हौ?
त्यत्रा वर्ष जागिर खायो, छोडेर जाने बेलामा एउटा बन्दुकै दिँदैन अनि के रमाइलो भयो त। म एउटा कुरो चाहिँ विश्वासका साथ ठोक्वा लाएर भन्न सक्छु, सर्वेन्द्र सरले चाहिँ आफ्नो कार्यकालमा 1 रुपियाँ पनि घुस खानु भएन।
हो।
सही सही।
कसरी खानुहुन्थ्यो त अनि? मान्छेले उहाँलाई भोट त दिँदैन, नोट के दिन्थ्यो अनि? त्यही न हो नि,
डराएको र डराएको।
डरले।
आफै सजाए। तर पनि ठिकै छ सर्वेन्द्र सर, अब पाहुना आउनुभएछ, हजुरलाई म एउटा रिक्वेस्ट गर्छु, त्यो एउटा हलदारको चाहिँ सरुवा गरिदिनु पर्यो सर।
के? किन हौ?
त्यसले मलाई यो गाउँमा बसी खानै दिएन अनि
के गरौ?
ल सर्वै गर्न सक्नु हुँदैन भन्ने नि, यहाँभन्दा माथि चाहिँ त्यसलाई नकुट्दे भन्नु पर्यो सर। तर जे भयो नि अब साँच्ची हजुर त आइजिपी बन्नुभयो, आफ्नो कर्मको लागि हरेक दिन बिहान उठेर चौकी जानुभयो, तर यसरी दिनै चौकी जाँदा घरकोले ल्याङ गरेनन् सर। मलाई त दुईचोटि चौकी जाँदा नि घरमा बुढी बोल्नै छोडी त अनि के साह्रो भने आम्मा, कति राम्रो हाँस्नु भएको आमा। ल हेर ल, ल है आमा, ल आफ्नै बुढो याद आयो क्या त भन्ने त। हाँसु है आमा, हाँसु हाँसु। अनि सर्वेन्द्र सर, हजुर त हिजो आज बिरामी हुनुहुन्छ कि क्या हो?
किन?
झाँक्रीलाई सँगै लिएर हिँड्नु भएको छ अरे। अनि हजुर त रामकुमारी झाँक्री होइन?
हो त।
ओहो झाँक्री, ल फाइदा उठाउनु भन्छ भने म खिर खान तयार छु। ल
मार।
अब उहाँले कबड्डी हेर्नु भएको छ कि छैन?
वा, कबड्डी हेरिहाल्नुहुन्छ नि उहाँ, कबड्डी चुनावमा त कबड्डी कबड्डी खेल्नुभयो, कता हेर्नुहुन्छ त्यो त। त्यही त हो नि अब साँच्ची। अनि रामकुमारीजी तपाईँ त अनि इन्टरनेसनल झाँक्री होइन?
कसरी हौ इन्टरनेसनल चाहिँ?
अनि बेला बेला एनआरएनको सातो फुकिरहेको देख्छु त अनि के हो अनि? तर जे भए पनि अब धन्न रामकुमारी झाँक्री जतिको मान्छे हुनुहुन्छ र बेला बेला ठुला नेताको ढ्याङ्ग्रो बजाउनुहुन्छ।
सही सही।
तपाईँलाई पनि धेरै माया धेरै सम्मान छ। शुभकामना त के दिनु, चुनाव हारिहाल्नुभयो, जन्मदिनको धेरै धेरै शुभकामना।
जन्मदिन अरे।
आज आएर बर्थडेको शुभकामना भनेर हुन्छ त सोल्टी?
अनि उहाँको बर्थडेको दिन मलाई बोलाउनुहुन्छ त सोल्टी, कस्तो रहेछ। तर अब हजुरहरू आउनुभयो, खुसी लाग्यो। हजुरहरूले चुनाव जित्नुभयो भने चाहिँ यो वृद्ध भत्ता चाहिँ बढाइदिनु है।
अनि तिमीलाई चाहिँ वृद्ध भत्ताले के फाइदा हुन्छ हौ?
अब उहाँहरूले चुनाव जितुन्जेलसम्म त म नि बुढो भइहाल्छु नि। अब त्यस्तै छ है। ल है विशाल सोल्टी, अब पुलिसको अगाडि धेरै केटी जिस्काउने कुरो नि भएन।
म त निस्किन्छु, भ्याली बाहिर जानु छ क्या मेरो।
किन हौ?
अब भदौ लागिसक्यो, भ्यालीको रक्सीले तिमीलाई पुग्दैन होला, अनि लिएर आउँछु क्या म। त्यस्तै छ है। ल है, हामी भनेको।